ओके, आजको यस भिडियोमा पनि हामीले फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भन्ने जुन सब्जेक्ट छ, त्यो सब्जेक्ट्समा रहेका प्रत्येक च्याप्टर्सहरूबाट कति कति मार्क्स आउँछ त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूलाई प्रत्येक च्याप्टर्सहरूको क्वेसन एन्सर चाहिन्छ हैन, फर्मुला प्लस क्वेसन एन्सर चाहिन्छ, जसरी हामीले योभन्दा अगाडि डिस्कसन गरेका छौँ कर्पोरेट फाइनेन्समा, एमएफआईमा, त्यसरी नै तपाईँलाई यदि यो सब्जेक्ट्सको पनि चाहिन्छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। अब यो च्याप्टर्समा, यो सब्जेक्ट्समा चाहिँ धेरै जस्तो न्युमेरिकल नै आउँछ लगभग है, 80-70 एबभकै न्युमेरिकल आउँछ। त्यस कारणले गर्दाखेरिमा गर्नै मिल्ने के भनेपछि थ्योरिटिकल त्यस्तै 25, 20, 30 जति तपाईँले गर्नुपर्छ होइन। भनेपछि यहाँनिर यो इन्भेस्टमेन्टमा चाहिँ धेरै जस्तो न्युमेरिकल नै हुन्छ है त। ल अब हामी जाऊँ त कुन कुन च्याप्टर्सबाट कति मार्क्स आउँछ भन्ने कुराबाट। पहिलो च्याप्टर्स रहेको छ the investment environments भन्ने च्याप्टर छ। यो च्याप्टरबाट चाहिँ तपाईँलाई थ्योरी 100% आउँछ हो कि नै त। अब 2 मार्क्समा नि आइहाल्छ अथवा 10 2 मार्क्समा आउने भइहाल्यो ग्रुप एमा, अनि 10 अथवा 15 मार्क्समा एउटा थ्योरिटिकल क्वेसन आउँछ। जस्तो अब यहाँनिर इन्भेस्टमेन्ट भनेको के हो त्यसको जान्नु पऱ्यो, मिनिङ जान्नु पऱ्यो होइन। अनि तपाईँको इन्भेस्टमेन्ट भेहिकल्सहरू के के छन् त्यो जान्नु पऱ्यो होइन। नेपालको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट्स इन नेपाल, नेपालको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट इन नेपाल कस्तो छ भन्ने कुरा जान्नु पऱ्यो होइन। अनि यस्तै यस्तै कुराहरू तपाईँको इन्भेस्टमेन्ट प्रोसेस जान्नु पऱ्यो, टाइप्सहरू जान्नु पऱ्यो। यस्ता यस्ता थ्योरिटिकल क्वेसन्सहरू तपाईँले जान्ने। यसको हेर्दै गर्दाखेरिमा चाहिँ पास्टमा आएका क्वेसन्स प्लस मेन कुरा त्यो सिलेबसलाई हेर्ने कि कोर्स कन्टेन्टमा अगाडि राखेको कुरालाई हेर्ने भने भइहाल्छ है त। अब यो सेकेन्ड च्याप्टर्स रहेको छ सेक्युरिटी मार्केट। योबाट चाहिँ तपाईँलाई 2 मार्क्सको थ्योरी, 2 मार्क्सको न्युमेरिकल भेरी सर्टमा, अनि 10 मार्क्सको एउटा न्युमेरिकल 100% आउँछ है त। त्यसरी गर्ने। त्यस्तै गरेर अर्को chapters investment informations and securities transactions भन्ने च्याप्टर्सबाट पनि तपाईँलाई 10 मार्क्सको न्युमेरिकल आउने नै भइहाल्यो। अनि भेरी सर्टमा थ्योरी अथवा न्युमेरिकल सोध्छ है त 2-2 मार्क्सको। त्यस्तै गरेर अर्को एकदमै महत्त्वपूर्ण च्याप्टर्स र सजिलो च्याप्टर्स, सेकेन्ड इयरमै पढेको च्याप्टर्स अनि बढी मार्क्स आउने च्याप्टर्स, 15 मार्क्स स्योर सर्ट आउने च्याप्टर्स यो हो है त। रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्टमा ग्रुप सीमा एउटा क्वेसन्स आउँछ, अनि ग्रुप बीमा पनि आइदिन सक्छ 10 मार्क्समा पनि। अनि थियोरिटिकल क्वेसन्स पनि हेर्ने 2 मार्क्सको लागि, अनि 2 मार्क्सको न्युमेरिकल पनि आउँछ। भनेपछि यो च्याप्टर्सबाट 27 मार्क्स, म्याक्सिमम् 27 मार्क्स, 27 मार्क्ससम्म हुनसक्छ है त यो च्याप्टर्सबाट। भने 17 मार्क्स त ढुक्कै छ। ल त्यो कुरा बुझ्ने। त्यस्तै गरेर अर्को रहेको छ कमन स्टक फन्डामेन्टल भन्ने च्याप्टर छ। यो च्याप्टर्सबाट अब 2 मार्क्सको थियोरिटिकल क्वेसन्स अनि 10 मार्क्सको न्युमेरिकल अथवा थियोरिटिकल क्वेसन्स योबाट आउन सक्छ है त कमन स्टक फन्डामेन्टलबाट। अनि तपाईँको अर्को रहेको छ common stock analysis and valuations भन्ने च्याप्टरबाट एउटा न्युमेरिकल आइहाल्छ, 100% आउँछ 10 मार्क्समा अथवा 15 मार्क्समा। 15 मार्क्समा आउन सक्ने पोसिबिलिटी यो च्याप्टर्सबाट रहन्छ न्युमेरिकलमा है त। यो गर्ने। त्यस्तै गरेर फिक्स इन्कम सेक्युरिटिज भन्ने च्याप्टर्सबाट पनि 50-50 हुन्छ। भन्नुको मतलब थियोरिटिकल क्वेसन्स आउने सक्ने सम्भावना पनि यो फिक्स इन्कम सेक्युरिटिजबाट एकदमै धेरै हुन्छ। 10 मार्क्सको तपाईँको धेरै भयो सोधेको छैन न्युमेरिकल, तपाईँलाई न्युमेरिकल नै सोध्न नि सक्छ। अनि थियोरिटिकल पनि हेर्ने, अनि 2-2 मार्क्सको त आइहाल्छ। अनि बोन्ड भ्यालुएसन तपाईँको 15 मार्क्समा आउने भनेको चाहिँ bond valuations, risk and return, अनि यो कमन स्टक एन्ड भ्यालुएसन्स अथवा तपाईँको यो यति तिनवटाबाट 15 मार्क्समा आउँछ कि 15 मार्क्समा यी तिनवटा च्याप्टर्सहरूमध्ये 15 मार्क्समा आउँछ। यो स्योर सर्ट त रिस्क रिटर्न स्योर सर्ट नै छ। अनि तपाईँको यो बोन्ड भ्यालुएसन्सबाट र यो स्टक भ्यालुएसन्सबाट त्यहाँबाट एउटा न्युमेरिकल 15 मार्क्सको आउँछ है त। त्यसरी तपाईँले बुझ्ने। अब यो बोन्ड भ्यालुएसन्सबाट आइहाल्छ, यो पहिले पढेकै कुरा छ, 2 प्लस 10 अथवा 15 मार्क्स। अनि तपाईँको अर्को च्याप्टर्स यो च्याप्टर नम्बर यो 9, यो जुन एमएफआईमा पनि पढिसकेकै च्याप्टर छ यो mutual fund and performance evaluations, योबाट एउटा न्युमेरिकल आइहाल्छ 10 मार्क्समा। अनि तपाईँको थियोरिटिकल क्वेसन्स पनि आउँछ। अनि अर्को न्युमेरिकल आउने भनेको यो म्यानेजमेन्ट पोर्टफोलियो, त्यो जेन्सेन सेन्सेन अल्फा होइन वाला छ नि त, हो त्यो जेन्सेन सार्प र टेनर मेथड्सबाट चाहिँ त्यो मेजरमेन्टबाट चाहिँ त्यो पोर्टफोलियो निकाल्ने टाइपको छ नि त। यो 10 मार्क्समा त्यस आइहाल्छ। अनि 2 मार्क्सको आउँछ है त, 2 मार्क्सको थ्योरिटिकल अथवा न्युमेरिकल सोध्छ। त्यस्तै गरेर तपाईँको लास्ट च्याप्टर योबाट चाहिँ डेरिभेटिभ सेक्युरिटिजबाट चाहिँ एउटा थ्योरिटिकल क्वेसन सोध्छ है त। 2-2 मार्क्सको तपाईँको न्युमेरिकल सोध्न सक्छ।
न्युमेरिकल सोध्छ अनि 10 मार्क्सको एउटा थ्योरिटिकल सोध्छ है त। थ्योरिटिकलको लागि चाहिँ तपाईँले च्याप्टर्स 1 इम्पोर्टेन्ट भइहाल्यो, अनि 11 थ्योरीको लागि इम्पोर्टेन्ट छ होइन। यो फिक्स इन्कम सेक्युरिटिजबाट पनि थ्योरी आउन सक्छ धेरै जस्तो, अनि यो म्युचुअल फन्डबाट पनि आइरहेको हुन्छ। अनि यसरी हेर्ने, योबाट चाहिँ धेरै जस्तो तपाईँको न्युमेरिकल नै आइरहेको हुन्छ है त, न्युमेरिकल नै आइरहेको हुन्छ। यसरी तपाईँले एक्जामिनेसन्सको यस्तो छ, मार्क्स एलोकेसन्स मात्रै गरे हो, खासै केही गरे होइन। र तपाईँहरूलाई चाहिँ मैले भनिहालेँ, प्रत्येक च्याप्टर्सहरूको फर्मुला प्लस क्वेसन एन्सरको डिस्कसन चाहिन्छ भने तपाईँले हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ है त। त्यही कुरा हो, अब यो यति नै जान्नुपर्छ होइन। 11वटा च्याप्टर्सहरू छन्, धेरै जस्तो म्याक्सिमम् पहिले जानिसकेकै च्याप्टर्सहरू छन्, जस्तो यो इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी ट्रान्जेक्सन्सको कुरा, रिस्क रिटर्नको कुरा होइन, त्यस्तै गरेर भ्यालुएसन, स्टक भ्यालुएसन्सको कुरा, बोन्ड भ्यालुएसन्सको कुरा, म्युचुअल फन्डको कुरा, धेरै कुराहरू पहिल्यै पढिसकेका कुरा छन्, जस्ट रिपिट गरे पुगिहाल्यो होइन। ल, let's thank you very much, keep watching, keep learning. तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नु होला है त। ल, thank you.